सर्लाहीको हरिपूर्वामा एक युवकले गोली प्रहार गरी श्रीमतीको हत्या गरेका छन्। गोली लागेर गोली चलाउने युवकका बुवा समेत घाइते भएका छन्। गैराती 1:45 बजेतिर मोटरसाइकल चढेर आएका हरिपूर्वा नगरपालिका 5 का धीरेन्द्र यादवले श्रीमती 23 वर्षीय चित्रलेखा यादवको हत्या गरेका हुन्। सँगै आएका साथीले मोटरसाइकल रोकेर बाटोमा बसेका र धीरेन्द्रले घरभित्र प्रवेश गरी श्रीमती चित्रलेखालाई गोली प्रहार गरेका थिए। टाउकोमा 2 राउन्ड गोली प्रहार भएकी चित्रलेखाको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। गोली लागेर धीरेन्द्रका बुवा 54 वर्षीय रामदिनेश राय घाइते भएका छन्। रायको प्रादेशिक अस्पताल मलङ्गवामा उपचार भइरहेको छ। गोली प्रहार गर्ने धीरेन्द्र साथीसँगै मोटरसाइकल चढेर फरार भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। धीरेन्द्र र उनीसँगै मोटरसाइकलमा आएका व्यक्तिको खोजी भइरहेको प्रहरी नायब परीक्षक दीपक श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार घटनामा सानो हतियार प्रयोग भएको छ। प्रहरीले घटनास्थलमा प्रयोग भएको 2 राउन्ड गोलीको खोका र 1 राउन्ड मिसफायर भएको गोली बरामद गरेको छ। हतियार भने फेला नपरेको प्रहरी नायब परीक्षक श्रेष्ठले बताउनुभयो। प्रहरीका अनुसार श्रीमती र बुवालाई गोली प्रहार गर्ने धीरेन्द्र 1 महिना अघि वैदेशिक रोजगारीबाट घर फर्किएका थिए। घरायसी विवाद भएपछि उनी घरबाट बाहिर बस्दै आएका थिए। प्रहरी नायब परीक्षक श्रेष्ठले घरायसी विवादका कारण घटना घटेको जानकारी दिनुभएको छ। मृतक चित्रलेखाको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवा पठाइएको प्रहरीले जनाएको छ।